ओके, आज हामी नयाँ च्याप्टर पढ्छौँ हैन। 39 च्याप्टर, यसको छेमोक रहेको छ खुमसोक खागो। खुमसोक भनेको धातु मेटल हैन, खागो भनेको चाहिँ प्रशोधन है। यो धातु प्रशोधन मेटल प्रोसेसिङ भनेको छ, यसलाई चाहिँ हेर्छौँ हैन। यो पनि कार्यसँग रिलेटेड छ हैन, अलि इम्पोर्टेन्ट पनि छ इक्जाम पोइन्ट अफ भ्यूले, यसलाई हेर्नुपर्छ। यो नयाँ न्यू रिभाइज बुक अनुसार च्याप्टर 39, यसलाई चाहिँ 39लाई हामीले कोरियनमा भन्दा सामसिप खु अनि पाठलाई फेरि ग्वा है। 39 च्याप्टरलाई चाहिँ कोरियनमा भन्दा सामसिप खु ग्वा भन्छौँ हैन। खुम्सोक भनेको धातु मेटल, खागुङ भनेको प्रशोधन, प्रशोधन है, धातु प्रशोधन मेटल प्रोसेसिङ भनेको छ है। मेटल प्रोसेसिङ धातु प्रशोधन भनेको छ, यसलाई हेर्छौँ हैन। अब खुम्सोक भनेको छ नि, खुम्सोक भनेपछि धातुमा के के पर्छ त? फलाम, निकल हैन, हो, स्टिल हो, जे जे कुरा छ त्यो सबै नै के हो त? धातु हैन। यो विशेष गरेर धातुहरू यिनीहरू आउने भनेको कहाँबाट हो त? पहिला चाहिँ कि खानीबाट निकालिन्छ त्यसलाई हैन, हो, खानीबाट निकालेपछि त्यसलाई चाहिँ फ्याक्ट्रीमा लगेर प्रशोधन गरेर अनि बल्ल वस्तु बनाउने, त्यही हो नि हैन। त्यो चाहिँ सुनको पनि खानी हुन्छ क्या, सुन खानी भन्छ, त्यो पनि खानीबाट निकाल्ने, त्यसलाई ल्याउने, प्रशोधन गर्ने हैन, प्युरिफाई गर्ने, गरेर अनि बल्ल चाहिँ पछि चाहिँ अर्नामेन्टहरू यो गरगहना बनाइन्छ है। ओके, अनि यहाँ यो दुईटा ना हैन, यो नाम्जाहरूले चाहिँ काम गरिरहेका छन्, अथवा यो एकजना नाम्जा अर्को कपाल लामो लामो देखाएको छ, त्यो चाहिँ यजा होला है हैन। ल, अब यसले लगाएको जुन यो छ नि, यो मुकुट टाइपको के मास्क है, यो वेल्डिङ मास्क हो। यसलाई चाहिँ योङजप मेन भन्छौँ। वेल्डिङ मास्कलाई चाहिँ भन्दा के भन्ने? योङजप भनेको वेल्डिङ, मेन भनेको मास्क है, welding mask, welding mask, welding mask भनेको है, वेल्डिङ गर्दा लगाउने मास्कलाई नै योङजप मेन भनिन्छ है। ल, यसलाई पनि हेर्ने हैन। अनि यहाँ दिएको छ अनुरुन मुसिन इरुलाहियो भनेको छ, आज कुन काम गर्नुहुन्छ, आज कुन काम गर्नुहुन्छ। अनि अर्कोले भनेको छ फान्जाङनिमी योङजप छागबुल हारागो हेसयो भन्छ है। फान्जाङनीले वेल्डिङको काम गर्नुहोस् भनेर भन्नुभयो भनेको छ है। फान्जाङनीले योङजप छागबुल वेल्डिङको काम हारागो हेसयो गर्नुहोस् भनेर भन्नुभयो। यहाँ चाहिँ दिएको छ इन्डाइरेक्ट स्पिच भिएसटी प्लस रागो आधा अथवा उरागो आधा भनेको भनेर भन्नु। अरूले आदेश दिएको कुरा है, आफूभन्दा सिनियरले, विशेष गरी कसले आदेश कसले दिन्छ त? आफूभन्दा सिनियरले है। कसैले आदेश दिएको कुरा चाहिँ अर्कोलाई गएर सुनाउँदा, तेस्रो व्यक्तिलाई गएर सुनाउँदाखेरि चाहिँ हामी के प्रयोग गर्छौँ त? रागो अथवा उरागो आधा है। यसको बारेमा पनि डिटेलमा पढौँला। यहाँ मुनबकमा दिएको छ, हेर्नु होला हैन। यहाँ हेर्नुहोस् त, रागो आधा अथवा उरागो आधा, नाउनसँग चाहिँ अर्कै छ, स्टेप छ, त्यो पनि पढ्छौँ। नाउन प्लस रागो आधा हैन अथवा इरागो आधा, यसको अर्थ के होला? डट डट भनेर भन्नु भन्ने अर्थ लाग्छ है नाउनसँग। अनि अर्को भिएसटीसँग पनि छ, भिएसटी प्लस रागो आधा र उरागो आधा।
यसको अर्थ हुन्छ डट डट नुहोस् भनेर भन्नु है। यो इन्डाइरेक्ट स्पिच हो, यसलाई हामी के भन्छौँ? अप्रत्यक्ष कथन है। अप्रत्यक्ष कथन, इन्डाइरेक्ट स्पिच है। भावेल इन्डिङ हुँदा रागो आधा, कन्सोनेन्ट इन्डिङ हुँदा उरागो आधा, अनि र इन्डिङ हुँदा पनि रागो आधा। यो फेरि केवल केसँग जोड्ने त? भवसँग, थोङ्सासँग मात्र है। थोङ्सा यानि कि क्रिया, क्रियासँग जोड्छ। यसलाई एडजेक्टिभसँग जोड्न मिल्दैन। एडजेक्टिभसँग जोड्न मिल्छ त? मिल्दैन है। क्रिया विशेषणहरूसँग चाहिँ जोड्न मिल्दैन, यो चाहिँ क्रियासँग जोड्ने है। नुहोस् भनेर भन्नु अप्रत्यक्ष कथन। मानौ आफूभन्दा सिनियरले कसैले आदेश दियो, जस्तै यहाँ आउनुहोस् भने मैले होइन, मैले तपाईँलाई यहाँ आउनुहोस् भने, त्यही कुरा तपाईँले गएर कसलाई भन्नुहुन्छ? तेस्रो व्यक्तिलाई के सरले मलाई यहाँ आउनुहोस् भनेर भन्नुभयो भन्दाखेरि हामी यसलाई प्रयोग गर्छौँ है। आदेश गरेको कुरा अर्को तेस्रो व्यक्तिलाई गएर सुनाउँदा यसलाई यसको प्रयोग गर्ने, त्यसरी बुझे नि हुन्छ है। ल, यो पनि सकिएला होइन। अनि नाउन प्लस गी छने भनेको चाहिँ नु अघि, सरी भिएसटी प्लस लेख्ने है, भिएसटी प्लस गी छने भनेको नु अघि, नु अघि, कुनै काम गर्नु अघि भन्ने, कुनै कार्य कुनै होइन अवस्था गर्नु अघि भन्ने सन्दर्भमा चाहिँ हामी यसलाई प्रयोग गर्छौँ, भिएसटी प्लस गी छने है। अनि नाउन प्लस छने, नाउन प्लस छने, यसको अर्थ पनि के हुन्छ त? अघि, अघि भन्ने अर्थ लाग्छ है। कहिलेकाहीँ छने नदिएर साजने पनि भन्छ। नाउन प्लस के भन्ने? साजने, यसको अर्थ पनि अघि भन्ने हुन्छ है। ओके, भिएसटी प्लस कि छने नो अघि, नाउन प्लस छने अघि, अनि नाउन प्लस साजने भनेको पनि अघि भन्ने कुरालाई बुझ्नु पर्यो होइन। अनि औईमा हेरौँ है, शब्द अर्थ शब्दावलीमा छागप यौङ, छागप भनेको काम, यौङ भनेको प्रयोग, काममा प्रयोग हुने, खोङ्गु औजार, ख्वाल्लेन सम्बन्धी औई शब्दावली है, काममा प्रयोग गर्ने औजार सम्बन्धी शब्दावली। ओके, यौङ भनेको प्रयोग, काममा प्रयोग हुने औजार, काममा प्रयोग हुने औजार सम्बन्धित शब्दावली है। सरी, सम्बन्धित शब्दावली भनेको छ है। काममा प्रयोग हुने औजार सम्बन्धित शब्दावली भनेको छ। अनि अर्को पनि हेरौँ होइन, छलदान भनेको चाहिँ काट्ने है, मित र योङजप भनेको वेल्डिङ, फाल्लेन सम्बन्धित औई भनेको शब्दावली है। काट्ने र वेल्डिङ सम्बन्धी शब्दावली पनि दिएको छ, यसलाई पनि हेर्छौँ होइन। अनि मुनवा र छम्बो संस्कृति र जानकारीमा खुराइन्दा भनेको ग्राइन्डर, ग्राइन्डर, सायङ भनेको प्रयोग, सी भनेको समय है। ग्राइन्डर सायंसी परेको समय अथवा बेलामा छुइसाङ सावधानीको अवस्था भनेको ग्राइन्डर प्रयोग गर्ने समयको सावधानीको अवस्था। ग्राइन्डर प्रयोग गर्ने समयको छुइसाङ भनेको सावधानको अवस्था है। सावधानको साङ भनेको अवस्था। ग्राइन्डर चाहिँ प्रयोग गर्ने समयको सावधानको अवस्था। ग्राइन्डर प्रयोग गर्ने समयमा चाहिँ के के कुरामा चाहिँ सावधानी अपनाउनु पर्छ त्यसको बारेमा मुनबा र छङ्बामा हामी डिटेलमा पढ्छौँ होइन। अनि हाक्सुप मुख्य अध्ययनको उद्देश्यमा हेरौँ होइन। यहाँ दिएको छ खोङ्गे औजारको इरुङ्वा नाम र सायङ फाङफबुर प्रयोग गर्ने तरिका विधिलाई मारालसित कुरा गर्न सकिन्छ। औजारको नाम र प्रयोग गर्ने विधिलाई कुरा गर्न सकिन्छ भनेको छ है। यो पनि हेरौँला होइन। अनि अर्को दिएको छ छल्दान भनेको काट्ने है, काट्ने वा र योङजब छागबे वेल्डिङको कामको थे बारेमा इयागी हालसित कुराकानी गर्न सकिन्छ भनेको छ। काट्ने र वेल्डिङको कार्य सम्बन्धी कुराकानी गर्न सकिन्छ भनेर यहाँ दिएको छ। यसलाई पनि हामीले हेर्छौँ होइन। ल जाउँ अविलमा शब्द अर्थ एकमा होइन। यो इक्जाममा सोधिराख्ने क्वेसन हो, चित्र दिएर पनि सोध्छ, अविमा पनि सोध्छ। यसको काम के हो भन्छ होइन। अथवा अविमा चाहिँ पनि सोधिहाल्छ, जस्तै काँटी ठोक्दाखेरि होइन प्रयोग गरिन्छ अथवा जोरसित हिर्काउँदाखेरि प्रयोग गरिन्छ भन्छ। केले हिर्काउँछ काँटी ठोक्ने हिर्काउने काम? मान्छेले। काँटी निकाल्ने बेलामा ठोक्दाखेरि पनि प्रयोग गरिन्छ, निकाल्ने बेलामा पनि प्रयोग गरिन्छ भन्यो भने के निकाल्ने काम केले गर्छ? छाङदोरीले। पछाडि यस्तो दिएको हुन्छ क्या, यसको बारेमा मैले डिटेलमा भन्छु होइन। प्वाल पार्दाखेरि प्रयोग गरिने औजार हो भन्छ, के भन्ने? औइनेमा दियो भने छङ्गिदिरिल भन्नु पर्यो होइन। अथवा नासाबोध स्क्रु काँटीलाई कस्ने काम गर्छ भन्यो भने केले कस्छ? छङ्गिदिरिलले है। यसमा पिन हालेर यो पिन चेन्ज गर्न मिल्छ, यहाँ पिन चेन्ज गरेर स्क्रु काँटी कस्न पनि मिल्छ क्या है। सोही त अब आरा यो छ नि हेक्सा बिलेट, हेक्सा बिलेट भनेको के हो भन्दाखेरि यो चाहिँ खुम्चो फलाम अथवा फलामको पाताहरू रडहरू काट्दाखेरि प्रयोग गरिन्छ भन्यो भने केले काट्छ रडहरू? सोइथोपले, हेक्सा है। अलिकति ल यसको हेरौँ ल कार्यहरू होइन। यहाँ दिएको छ अवी इल शब्द अर्थ एक, छागब योङ भनेको काममा प्रयोग हुने, छागब भनेको काम, योङदोको योङ आएको छ क्या, योङदो भनेको के त प्रयोग है, काममा प्रयोग हुने खङ्गु औजार ख्वाल्लेन सम्बन्धी अवी शब्दावली है, काममा प्रयोग हुने औजार सम्बन्धी शब्दावली। बुझेको छ? खङ्गु छङ्न्यु भनेको छ नि, औजारको छङ्न्यु भनेको प्रकार, औजारको छङ्न्यु भनेको प्रकार है। अब यहाँ दिएको छ इक्जाममा चाहिँ यसले अलिकति झुक्काउँछ पनि है। अब कहिलेकाहीँ मान्छी भनेर पनि दिन्छ होइन, अब छाङदोरी पनि भन्न सक्यो है। बुझ्नुभयो? मान्छी भनेको खास गरेर चित्रमा चाहिँ यस्तो खालको हुन्छ क्या, यो बिँडो होइन, यो के हो त बिँडो, मैले यहाँ चित्रै बनाइदिन्छु है, यस्तो खालको हुन्छ क्या, बुझ्नुभयो? यस्तो खालको है। यसको काम के होला त? यसलाई खासमा मान्छी भन्ने हो, यसलाई के भन्ने? मान्छी भन्ने है। ओके, मान्छी भनेको घन होइन। यो मान्छेको काम चाहिँ जोरसित हिर्काउने हो क्या। जोरसित हिर्काउनुलाई हामी के भन्छौँ त? खुजुरिदा।
थुदुरिदा भनेको बलले हान्ने, जोडसित हान्ने कि जोडसित हिर्काउने है। के भन्ने? जोडसित हिर्काउने, जोडसित हिर्काउनु है। मान्छेको काम जोडसित हिर्काउने अथवा फाक्ता ठोक्ने, अथवा यसको काम अर्को के हो त? फाक्ता ठोक्नु है, ठोक्ने काम पनि गर्छ। जोडसित हिर्काउने ठोक्ने काम कसले गर्यो? मान्छेले। अनि पछाडि यस्तो खालको काँटी निकाल्ने है, मैले यसैलाई चाहिँ यहीँ बनाउँछु। यस्तो खालको दिएको हुन्छ कि यस्तो, बुझ्यो? पछाडि के हुन्छ, यस्तो काँटी निकाल्ने चाहिँ एउटा चाहिँ खालि ग्याप जस्तो हुन्छ, यस्तो खालको है। यस्तो सहित दिएको छ भने त्यसलाई फेरि के भन्ने? छाङदोरी है, छाङदोरी है। यो छाङदोरीको काम पनि के हो त भन्नु त? यो मान्छेको काम के रहेछ त? मोसुल फाक्ता अथवा थुदुरिदा है। यो छाङदोरीको काम पनि के हो त? मोसुल फाक्ता काटी ठोक्ने काम पनि गर्छ। अनि अर्को काम पनि आयो त्यसको, निकाल्ने। निकाल्नुलाई के भन्छ त? मोसुल पेदा है अथवा पोप्ता। मोसुल पोप्ता अथवा पेदा भनेको फेरि काँटी निकाल्नु। काँटी निकाल्ने काम चाहिँ कसले गर्दो रहेछ? छाङदोरीले। मान्छेले गर्छ त? गर्दैन है। यसलाई ख्याल गर्ने होइन। हालको इच्छा ल। पोप्ता भनेको निकाल्नु पनि हो। पोप्ता भनेको फेरि अरू बेलामा के हो त? मान्छे छान्नु, कामदार छान्नु, रोज्नु भन्ने हो। जस्तै सारामूल पोप्ता मान्छे छान्नु होइन, त्यस्तो अर्थ लाग्छ। अनि छङ्गी दुरिल भनेको छ है। छङ्गी दुरिल भनेको के होला? इलेक्ट्रिक ड्रिल है। यहाँ काम पनि दिएको छ, यसलाई सँगसँगै लगेर हेरौँ न त होइन। ल अब हेरौँ है, छङ्गी ड्रिल भनेको विद्युतीय ड्रिल, इलेक्ट्रिक ड्रिल भनेको इलेक्ट्रिक ड्रिल। यो इलेक्ट्रिक ड्रिलको काम के होला? खुममुल तुल्था अथवा खुममुल नेदा है, नेदा भनेर दिन्छ। प्वाल पार्ने, के गर्ने र भाइ बहिनीहरू? प्वाल पार्नु। प्वाल पार्ने काम कसको रहेछ? छङ्गी ड्रिलको है। अथवा नासा मुसुल छैदा भन्नेहरू पनि हुन्छ, स्क्रु काँटीलाई कस्ने काम गर्नु गर्छ है। नासा मोसुल छैदा, स्क्रु काँटीलाई छैदा भनेको कस्ने अथवा स्क्रु काँटी खोल्ने काम पनि गर्छ यसले। उल्टो घुमाउन मिल्छ, सुल्टो घुमाउन मिल्छ क्या है। पिन चेन्ज गरेर पिन हाल्न मिल्छ त्यसमा, पिन खोल्ने काम पनि गर्छ। सोइथोप भनेको छ नि, सोइथोप भनेको के होला? यो हेक्स होइन। हेक्सको काम के होला? खुम्सुक धातु अथवा छलगुन फलामको रडलाई छारुदा काट्ने है। खुम्सोक वा छलगुनुल छारुदा है, धातु अथवा फलामको रड काट्ने, धातु वा फलामको रड काट्ने काम गर्छ है। हालको इच्छा। अथवा फाइथुरुल छारुदा भनेको छ नि, यहाँ पाइप काट्ने काम पनि गर्यो होइन। पाइप पनि एउटा चाहिँ केमा पर्यो? फलामको पनि हुन सक्यो, अन्य धातुको हुन सक्यो होइन। त्यो कुरालाई बुझौँ होइन। अनि छुल भनेको रेती, छुल भनेको रेती है। यसको काम के होला? खुम्सुकुल काट्टा, खुमसुगुल काक्ता है, धातुलाई तास्ने, धातुलाई तास्ने, खैराउने हैन, तास्ने काम गर्छ। धातु तास्ने काम गर्छ। धातु तास्नु भनेको है काक्ता भनेको यहाँ पनि देखाएको छ। यसको कार्य छुनको के रहेछ त? यही नै हो है। ओके, खुमसुगुल काक्ता, यहाँ धातुलाई ताछेको छ हैन। ल, अनि अर्को छ छङ छिनो। छङ भनेको छिनो है, छिनो। छिनोको काम चाहिँ थोरुल चोदा भन्छ क्या, थोरुल चोदा, ढुङ्गालाई ढुङ्गा फुटाउने,
Torul
थोरुल चोदा, ढुङ्गा फुटाउनु है, ढुङ्गा अथवा चट्याङ फुटाउनु, चट्टान फुटाउनु, चट्याङ भन्दा पनि चट्टान, चट्टान भन्ने है, फुट्याउनु, ढुङ्गा फुट्याउनु है। यो छिनो राखिन्छ अनि त्यसमा चाहिँ केले हानिन्छ त? हेमरले, मान्छेले जोडसित ड्याङ ड्याङ हानेपछि अनि चर्किँदै जान्छ अनि फुट्छ है। खोल खोल आम्स फावे, यसको अर्थ के हुन्छ त? ढुङ्गा अथवा चट्टान भन्ने हुन्छ है। यसको अर्थ ढुङ्गा अथवा चट्टान भन्ने हुन्छ है। खोलामसक फावे भनेको ढुङ्गा चट्टान भन्ने अर्थ लाग्छ हैन, बुझ्नुभयो? ल, अनि लिम भनेको चाहिँ रिमर भन्छ, यसलाई बिट पनि भनिन्छ है। ओके, लिम भनेको रिमर, बिट भन्ने हैन। यसको काम फेरि त्यो प्वाललाई हुन्छ नि, प्वाललाई चाहिँ के गर्ने त? स्मुथ बनाउने, जुन प्वाल पारिएको हुन्छ नि त्यसलाई चाहिँ मिलाउने काम के, प्वाल मिलाउने काम, स्मुथ गराउने काम कसको हो त? लिमको, बिटको है। आल्गो इच्छो यस्तो खालको चाहिँ पिन आकारको हुन्छ यहाँ यस्तो हैन, यहाँ चाहिँ बटारेको जस्तो घुमेको जस्तो हुन्छ यहाँ हैन। ल लिम भन्ने, बिट भन्ने है। ल, अब यसलाई पनि हेरौँ हैन। लिमको काम यहाँ छ नि, जस्तै खुमङ्गुल थादुम्दा भनेको छ नि, प्वाललाई थादुम्दा भनेको प्वाल मिलाउने, स्मुथ बनाउने एकदमै है। प्वाललाई चाहिँ के गर्ने, एकदमै चिल्लो गराउने क्या, ट्याक्क चाहिँ मिलाउने भन्ने अर्थ लाग्यो है। लिमको काम, यसलाई बिट पनि भन्ने हैन। अनि यो चित्रलाई हेरौँ है। ल, लिमको काम के रहेछ त? लिमको काम, बिटको काम खुमङ्गुल थादुम्दा, प्वाललाई मिलाउने, स्मुथ गराउने काम चाहिँ लिमको, बिटको है। अनि अर्को कुरा यहाँ दिएको छ खुमखुक्की फानुल भनेको छ नि। खुमखुक्की फानुल भनेको धातु कोर्ने सियो, धातु रेखाङ्कित गर्ने सियो। धातुमा चाहिँ मार्किङ गर्छ नि, मार्किङ हैन, जस्तै काठहरूमा मार्किङ गर्दा के युज गर्छ मान्छेले? सिसा कलम, एनफिल्ड पेन्सिल युज गर्छ हैन, हो कि होइन? अथवा केही चाहिँ मार्करले मार्किङ गर्छ। तर धातुमा चाहिँ अब त्यो पेन्सिलले कोरेर चाहिँ साध्य हुन्छ, देखिँदैन नि त। त्यसको लागि चाहिँ कोर्ने छुट्टै सियो हुन्छ क्या है। त्यसलाई के भन्ने त? खुमखुकी फानुल है, धातु रेखाङ्कित गर्ने सियो अथवा धातुमा कोर्ने सियो भन्ने पनि हुन्छ। धातु मार्किङ सियो भनेको धातु मार्किङ सियो भनेर पढौँ। फानुल भनेको के रहेछ त फेरि? सियो। जस्तै यो चित्रमा देखाएको छ छैन, यो धातुको प्लेट हो है। यसमा चाहिँ यसले के गरेको छ त? यहाँदेखि यहाँ रेखाङ्कित गरेको छ, यहाँ लाइन खिचेको छ कि छैन?
हो, यसरी चाहिँ लाइन खिच्नु, रेखाङ्कित गर्नुलाई फेरि खुमुल खुत्ता भन्छ। खुमुल खुत्ता, खुमुल खुत्ता भनेको लाइन खिच्नु, लाइन कोर्नु भनेको के, लाइन कोर्नु भनेको ओके, लाइन कोर्नु, लाइन कोर्नु भनेको है। खुत्ता भनेको कोर्नु रहेछ हैन। अब यहाँ बुझ्नु पर्यो, खुत्ता भनेको कोर्नु त के, तर केमा कोर्नु त? धातुमा, धातुमा, धातुमा कोर्नु रेखाङ्कित गर्नुलाई खुत्ता भन्ने। कपाल कोर्नुलाई फेरि के भन्ने? फित्ता भन्ने। फित्ता भनेको कपाल कोर्नु है। चित्र कोर्नुलाई फेरि खुरिदा, खुरिदा भनेको नि कोर्नु हो, तर के कोर्नु त? चित्र कोर्नु भनेर लेखौँ ल, चित्र कोर्नु है। 알고 있죠? है। खुम खुक्की फानुलको काम के रहेछ त? धातु मार्किङ अथवा धातु रेखाङ्कित गर्ने सियोको काम के रहेछ? धातुमा लाइन रेखाङ्कित गर्ने, कोर्ने काम गर्दछ। यसलाई के भन्छ? खुमुल खुत्ता है। यो खुत्तालाई फेरि टेन्समा लाँदाखेरि के हुन्छ त? यापीमा, यापीमा खुत्सुमिदा है, कोर्छ भनेको हैन, धातुमा मार्किङ गर्छ भनेको यो याप्पी भयो। यसैलाई आयापीमा लाँदाखेरि के हुन्छ त? खु, यो स त हुन्छ नै। अब यसमा ओरा नभएको भएर हामीले सिधै के लाउने हो? अयो है। खुसयो भनेर भन्न मिल्दैन, यो स चाहिँ असँग जोडिँदा स चाहिँ लोप भएर जान्छ, अनि यो के हुन्छ त? खुअयो हुन्छ है। खुअयो भनेको त कोर्छ भनेको, यो कुराले ख्याल गर्नुपर्छ है। अनि अर्को चाहिँ यहाँ बाइस फाइसु भनेको छ। फाइसु भनेको त भाइस, भाइस, फाइसु भाइस। यसको काम चाहिँ दुईटा चाहिँ काठको टुक्राहरूलाई हैन एक आपसमा चाहिँ के गर्ने, फिक्स गर्ने काम गर्छ के, निश्चित गर्ने है, मिलाउने। ओके, यसलाई चाहिँ खोजङ सिखिदा भन्छ। फिक्स गर्नु मिलाउनुलाई के भन्छ त? खोजङ सिखिदा, खोजङ आधा, खोजङ हादा हो। यसको काम के रहेछ? खोजङ आधा भनेको फिक्स गर्नु, निश्चित गर्नु है, फिक्स गर्नु अथवा निश्चित गर्नु। कुनै दुई वस्तुलाई चाहिँ एक आपसमा जोड्दाखेरि निश्चित गर्ने, फिक्स गर्ने काम, ट्याक्क लेभल मिलाएर जोड्दाखेरि चाहिँ यसलाई युज गरिन्छ, विशेष गरी काठको टुक्राहरू होइन। ओके, अथवा फलामको रडहरू पनि राख्न मिल्यो कि मिलेन? मिल्छ। फलामको रड राखेर एक आपसमा ट्याक्क लेभल मिलाएर जोड्दाखेरि होइन, अथवा काठ मोक्चे काठको टुक्रा होइन, खोजङ हाता फिक्स गर्नु, निश्चित गर्नु भनेको यहाँ दिएको छ नि। मुलछेरुल खोजङ हाता भनेको के रहेछ? सामानलाई फिक्स गर्नु। मुलछेरुल खोजङ हाता सामानलाई फिक्स गर्नु। यो सामानलाई फिक्स गर्ने काम के रहेछ त? फाइसु बाइसको माथि खङ्गु औजारहरू टुल्सहरू दिएको छ भने तल यसको कार्य दिएको कि काम, फङ्सन है, युजेसहरू। अब फेरि म भन्छु यहाँ ध्यान दिने सबैले होइन, यसलाई हेरौँ। जस्तै मान्छेको काम के रहेछ त? मोसुल फाक्ता अनि जोरसित हिर्काउने काम मैले लेखाएको छु नि। अन्य थुदुरिदा, थुदुरिदा भनेको ठोक्ने, ढ्याङ्ग्रो ठोके है। अनि अर्को छ फेरि छङ्गी दुरुलको काम खुमुमुल तुल्था अथवा खुमुमुल नेदा। अनि अरू कुरा पनि यहाँ नदिएको छ, त्यसलाई चाहिँ के भन्ने? नासा मोसुल छोइदा अथवा खुल्दा। इसु काँटीलाई कस्ने खोल्ने काम पनि ड्रिलले गर्छ। यसमा पिन चेन्ज गर्न मिल्छ क्या, यो अगाडिको टाउको चट्ट छोप्ने या पिन चाहिँ फरक फरक पिनहरू है, त्यसो नासा मोस कस्ने खोल्ने खालको पिन हालेर सुल्टा घुमायो भने कस्छ, उल्टा घुमायो भने के गर्छ त्यसले खोल्छ है। यहाँ पिन हुन्छ, यहाँ सुल्टा उल्टा गरेर मिल्छ। सोइथोप हेक्स, यो त यसको काम के रहेछ? धातु अथवा पाइप अथवा फलामको रडलाई छारुदा काट्ने काम है।
ओके, फाइपुरुल छारुदा भनेको छ। हामीले यहाँ पढ्दा के भन्ने? खुम्सोक अथवा छलगुनुल छारुदा। यो औई नियममा आयो भने, औईमा आयो भने मिलाउनु पर्यो इक्जाममा है, चित्रमा दियो भने त सकिन्छ होइन। अनि छुल रेतीको काम फेरि के रहेछ त? खुम्सुगुल काक्ता है, धातुलाई काक्ता भनेको तास्नु, धातु तास्ने काम गर्छ है। ओके, अनि छङ छिनोको काम फेरि थोरुल चोदा, ढुङ्गालाई फुटाउनु। अनि लिमको काम बिट, यसको काम भनेको फेरि खुमङ्गल थादुङ्दा, जुन पारिएको प्वाल हुन्छ नि त्यसलाई चाहिँ स्मुथ गराउने क्या, एकदम मिलाउने, प्वाल मिलाउने काम, काटछाट गर्ने, प्वाल मिलाउने काम है। अनि खुम खुप्की फानुल भनेको छ यो धातु रेखाङ्कित गर्ने अथवा मार्किङ गर्ने, फानुल भनेको सियो, यसको काम चाहिँ खुमुल खुत्ता, मार्किङ गर्नु अथवा रेखाङ्कित गर्नु है, मार्किङ गर्दा अथवा कोर्दाखेरि लाइन खिच्दाखेरि पऱ्यो भने। अनि फाइसु भाइस, यसको काम चाहिँ दुईटा वस्तुहरूलाई एक आपसमा ट्याक्क फिक्स गर्ने काम, लेभल मिलाएर फिक्स गर्ने, यो चाहिँ जोड्दाखेरि युज गरिन्छ है। खोजङ आधा भनेको फिक्स गर्नु, निश्चित गर्नु, सकिन्छ नि। ल अब यहाँ हेरौँ, ख्वाङ्गे इन्दुन गसुल सम्बन्धी रहेको कुरालाई यङ्गे रागो जोडेर फोगी वा खाची उदाहरण सँगसँगै मुन्जाङल सोसेको वाक्य चाहिँ लेख्नुहोस् भनेको छ। जस्तै फोगीमा हेरौँ न त, जस्तै यो धातुमा रेखाङ्कित गर्ने मार्किङ गर्ने सियो दिएको छ नि, यसलाई भन्दा हामी के भन्छौँ त? खुमखुत्की फानुल, नाम त जान्नु पर्यो नि, खुमखुत्की फानुल, धातुमा रेखाङ्कित गर्ने मार्किङ गर्ने सियो, यसको काम के हो त? ड्र गर्ने होइन, रेखाङ्कित गर्ने, मार्किङ गर्ने हो नि। त्यसलाई चाहिँ हामी के भन्छौँ त? खुमुल खुत्ता है, धातुमा रेखाङ्कित गर्ने होइन, मार्किङ गर्ने है। ल हेरौँ त, अब यहाँ भनेको छ फोगीमा खुमखुत्की फानुल्लो है, धातुमा रेखाङ्कित गर्ने सियोद्वारा खुमुल खुवायो, धातुमा मार्किङ गरिन्छ, रेखाङ्कित गरिन्छ। अनि एकमा हेरौँ, यो दिएको छ नि, यसलाई हामी के भन्छौँ? सोइथोप है। सोही भनेको के होला? फलाम, फलाम काट्ने थोप भनेको के त? हेक्जा के, हेक्जा, आरी, आरी, आरा, फलाम काट्ने आरा भन्ने है। सोइथोप हेक्सा भन्ने है। सोइथोप अब कन्सोनेन्ट इन्डिङ भएको भएर के लाउने यसमा? उरो। सोइथोपद्वारा अथवा सोइथोपले। अब यो सोइथोपको काम के होला? पाइपरुल छारुदा, पाइप काट्नु। अब नि हामीले यहाँ टेन्समा लगेर पाइपलाई काट्छ भन्ने गरौँ है। सोइथोप उरो पाइपरुल, पाइपरुल छारुदालाई जहिले पनि रु इन्डिङ छ भने रलाई तल फाचिङ गराउँछौँ, अगाडि हेर्छौँ, अगाडि ओरा छ भने रायो छाल्लायो है। सोइथोप उरो फाइपुरुल छाल्लायो, सोइथोपद्वारा अथवा हेक्साद्वारा पाइपलाई काट्छ अथवा हेक्साले पाइपलाई काट्छ। दुईमा जाउँ, यो दिएको छ, यसलाई हामी के भनिन्छ त? छुल हो नि है। छुल भनेको रेती है। छुलमा के लाउने? छुलद्वारा छुलले भन्ने। अब यसमा र एन्डिङ छ भने हामीले के लाउने? रो है। छुल्लो रेतीद्वारा के गरिन्छ त? खुम्सुकुल काकायो, काक्ता है, धातुलाई तास्ने काम गर्छ। अब हामीले भन्दा के भने छुल्लो खुम्सोगुल काकायो भन्ने है। छुलद्वारा धातुलाई काकायो भनेको काटिन्छ, ताछिन्छ भन्ने है। साम्बनमा जाउँ, साम्बनमा दिएको छ नि, यसलाई हामी के भन्छौँ? माङ्सी होइन। अनि माङ्सीको काम के हो त? काँटी ठोक्ने, मोसुल फाक्ता। अब यसलाई भन्दा माङ्सीद्वारा भन्ने है, माङ्सी र माङ्सीद्वारा अथवा माङ्सीले काँटी ठोक्छ भन्दा के भन्ने? मोसुल फाक्तालाई मोसुल फाकायो।
4 छङ्गी दिरिल, यो छङ्गी दिरिल हो हैन। छङ्गी दिरिलको काम के हो त? पाल पार्ने। खुमङ्गल तुल्ता अथवा खुमङ्गल नेदा। अब यसलाई भन्दा हामी छङ्गी दिरिल्लो, छङ्गी दिरिलद्वारा खुमङ्गल तुरयो भन्ने है। छङ्गी दिरिलद्वारा पाल पारिन्छ, पाल पार्छ, छङ्गी दिरिलले पाल पार्छ भनेको। ल लेख्ने त्यसलाई सबैले। आल्गो इच्छो 여러분 친구들, यसलाई पनि तयारी गर्ने हैन। हाम्रो रेकर्डेड भिडियो पनि हेरिराख्ने, त्यहाँ हेरिराख्ने, फिल्म सिलिम हेर्न छोडेर गीत हेर्न गीतहरू पनि हेर्न छोड्ने, अहिलेलाई त्याग गर्ने कि पुरै त्याग्ने। राम वनवास गए झैँ 14 वर्ष वनवास बसेको थिए, हामीले पनि हरेक कुरालाई त्यागेर पढाइलाई एकदमै कन्सन्ट्रेट गर्ने हैन। हो ओके, पढाइसँग रिलेटेड भिडियोहरू, यो कोरियन च्याप्टरसँग रिलेटेड भिडियोहरू कहाँ भेटिन्छ? टिकटकमा भेटिन्छ कि युट्युबमा भेटिन्छ कि हैन, किताबमा भेटिन्छ कि कतै बाटोमा हिँड्दा हिँड्दै कसैले हैन पेपर च्यातेर फालेको छ कि हैन, त्यो पनि उठाउने हैन। बुझ्नुभयो? पढाइसँग मेटेरियल कसैले चाहिँ क्वेसन पेपर कसैले इक्जाम दिएर फाले भने त्यसलाई टिपेर घर लगेर लानु पऱ्यो कि है। पढाइसँग रिलेटेड कुरालाई बढी के गर्ने, फोकस गर्ने है, अनि पास भइन्छ। भिडियो युट्युबमा नि हेर्ने, किताब पनि पढ्ने, ग्रामर पनि पढ्ने, वर्ड मिनिङ पनि खाने, यति गर्दा नि पास भइरहेको मलाई भेट्छ है। छुट्टै ट्रिटमेन्ट गराउने, कि नयाँ उपचार खोजाउने, त्यति गर्दा नि भएन। भन्न खोजेको 100% त्यस्तै गऱ्यो भने पास भइन्छ क्या। मिहिनेत गर्ने मान्छे नै सफल हुन्छ है। भएन भने फेरि नयाँ उपचार विधि खोजाउने, अनुसन्धान गर्नुपर्छ है। ल अब यहाँ हेर्नु, मुनबबिलमा जाउँ। भाइहरू गफ नगर नि भाइ, भाइहरूको ध्यान कता? यता कता? यता है। मुनबबिल व्याकरण 1 यहाँ भनेको छ भिएसटी प्लस ओके, गफ गर्नु भएन है। यो रेकर्डेड भिडियो पनि हो, युट्युबमा पनि आउँछ हैन, अरू साथीहरूले पनि हेर्छन्, सबैले हेर्छन् हैन। साइलेन्ट बस्नु पर्यो। के भिएसटी प्लस रागो आधा र उरागो आधा, यसको अर्थ के हुन्छ त? अघि मैले भने नि डट डट नुहोस् भनेर भन्नु, नुहोस् भनेर भन्नु है। यो अप्रत्यक्ष कथन हो हैन। यो के रहेछ भाइ बहिनीहरू? इन्डाइरेक्ट स्पिच, अप्रत्यक्ष कथन। अब यसलाई बुझ्नुपर्छ। भवेल इन्डिङ हुँदा रागो आधा, कन्सोनेन्ट इन्डिङ हुँदा उरागो आधा, अनि र इन्डिङ हुँदा पनि रागो आधा। अप्रत्यक्ष कथन, इन्डाइरेक्ट स्पिच। यो कस्तो बेलामा प्रयोग गर्छौँ त हामी है? यो जोडिने भनेको फेरि केसँग हो त? भर्बसँग, थोङ्सासँग है। थोङ्सा यानि कि थोङ्सासँग चाहिँ यो चाहिँ हुन्छ। अनि यो एडजेक्टिभसँग जोड्न मिल्छ त? मिल्दैन है। त्यो कुरालाई ख्याल गर्नु। अनि यो कसैले चाहिँ विशेष गरेर चाहिँ कसैले आदेश गरेको कुरा क्या, कसैले आदेश गर्यो तपाईँलाई हैन, आदेश दियो, त्यही कुरा चाहिँ तपाईँले गएर कसलाई भन्नुहुन्छ त? तेस्रो व्यक्तिलाई, थर्ड पर्सनलाई हैन। त्यो थर्ड पर्सन भनेको कस्तो त? तेस्रो व्यक्ति भने त्यस्तो बेलामा यसलाई प्रयोग गर्ने हो कि। त्यही भएर यसमा चाहिँ जहिले पनि के गर्नुहुन्छ त? पास्ट टेन्स युज गर्ने। के युज गर्ने भाइ बहिनीहरू? Past tense. अब हादाको पास्ट टेन्स के हुन्छ? यापीमा हेस सुमिदा, आयापीमा हेसयो है। पास्ट टेन्स हादाको पास्ट के हुन्छ? यापीमा हेस सुमिदा, यो यापी, आयापीमा फेरि हेसयो है।
आइएफी। यसरी पास्ट युज हुन्छ। किन त? कसैले निर्देशन गरिसकेको कुरा, भइसकेको कुरा चाहिँ फेरि गएर कसलाई सुनाउने हो त? थर्ड पर्सन, तेस्रो व्यक्ति। त्यही भएर यहाँ के युज हुने रहेछ? पास्ट टेन्स है। यति बुझ्यो भने हुन्छ। ल, रागो उरागो हादा नु, रागो उरागो हादा चाहिँ थोङसाए क्रियामा पुच्छ टाँसिएर थारुन सारामी अरू मान्छेले मेङनेङहाङ भनेको छ नि, मेङनेङहाङ भनेको आदेश गरेको, आदेश गरेको, मेङनेङ आधा भनेको आदेश गर्नु है, मेङनेङहाङ आदेश गरेको नेमुल विषयलाई छन्दा लाल्ते भनेको पुर्याउने बेलामा अथवा त्यो कुरालाई डेलिभरी गर्ने बेलामा अथवा त्यो कुरा चाहिँ भन्ने बेलामा, अर्कोलाई सुनाउने बेलामा अथवा डेलिभरी गर्ने बेलामा सायङ हान्दा प्रयोग गरिन्छ है। बुझ्नुहुन्छ नि? कसैले चाहिँ आदेश गरेको विषयलाई अरू सामु पुर्याउँदा यसलाई चाहिँ प्रयोग गरिन्छ र अथवा अरूलाई भन्दा प्रयोग गरिन्छ भनेको जस तेस्रो व्यक्तिलाई गएर सुनाइन्छ भने यसलाई चाहिँ प्रयोग गरिन्छ। तर कस्तो कुरा? आदेश गरेको कुरामा। विशेष गरेर यो चाहिँ सिनियरहरूले जुन आदेश गरेको हुन्छ नि, सिनियर के होइन, त्यस्तो कुरा चाहिँ अर्कोलाई गएर साथीलाई अथवा अन्य कोही तेस्रो व्यक्ति थर्ड पर्सनलाई सुनाउँदा यसलाई प्रयोग है। ल हेरौँ, थोङ्सा क्रियामा फाचिम छ भनेको कन्सोनेन्ट इन्डिङ, कन्सोनेन्ट इन्डिङमा उरागो आधा ध्यान दिने, दा हटाइयो, मग प्लस कन्सोनेन्ट इन्डिङ अनि के लगाइयो? उरागो आधा, मगुरागो आधा। अब यसलाई चाहिँ टेन्समा लाँदा के गर्ने त? मगुरागो आधा भनेको खानुहोस् भनेर भन्नु भनेको छ। अब यसलाई आधालाई टेन्समा लाँदा फेरि के हुन्छ त? मगुरागो यापीमा लान चाहनुहुन्छ भने हेसुमिदा, आइएफीमा लान चाहियो भने हेस्सयो, मगुरागो हेस्सयो, मगुरागो हेसुमिदा भन्ने है, जसको अर्थ खानुहोस् भनेर भन्नुभयो, बुझिन्छ नि? अनि फाचिम छैन भनेकै जहिले पनि भवेल इन्डिङ अथवा र फाचिम भनेकै र इन्डिङ, भवेल इन्डिङ र र इन्डिङ हुँदाखेरि रागो आधा है। जस्तै फेउदा सिक्नुलाई दा हटायौँ, दा हटाउने बित्तिकै के छ? फेउ, उ इन्डिङ, उ भवेल, त्यही भएर हामीले के जोड्ने? प्लस रागो आधा। अब यसलाई टेन्समा लाँदा पास्टमा लाने, आधाको पास्ट हेस्सयो अथवा हेसुमिदा, फेउरागो हेसुमिदा अथवा हेस्सयो भनेको के हो त? सिक्नुहोस् भनेर भन्नुभयो। यहाँ चाहिँ सिक्नुहोस् भनेर भन्नु, यहाँ टेन्समा लगेको छ त आधालाई लगेको छैन है। अब हेरौँ, मान्दुल्दा बनाउनु, दा हटाइयो, दा हटाउने बित्तिकै के गर्ने त? यसलाई रलाई चाहिँ नहटाउने, रलाई यताउता राख्ने अनि फेरि के जोड्ने? रागो आधा। अनि यसको उच्चारण के हुन्छ? मान्दुल लागो आधा, मान्दुल लागो आधा है, बनाउनुहोस् भनेर भन्नु। ल अब हेरौँ, निन्सानान सिगा, निन्सानानजीले छाजे सामानमा थप्किरुल थपुरागो यसै हो। निन्सानानजीले सामानमा चाहिँ पालले तिरपालले ढाक्नुहोस् छोप्नुहोस् भनेर भन्नुभयो भन्छ। थप्किरुल थप्ता भनेको तिरपाल अथवा पालले ढाक्नु छोप्नु। अर्को हेरौँ, माधुसिगा छागप चाङ्गुल छङ्सो हाराको यसै हो। मधुजीले कार्यस्थल सफा गर्नुहोस् भनेर भन्नुभयो। अर्को हेरौँ, फान्जाङनिमी, फान्जाङनिमीले नेलकाजी भोलिसम्म छेपुङुल सामानलाई थाहा सबै मान्दुल लागो यसै बनाउनुहोस् भनेर भन्नुभयो। फान्जाङनिमीले भोलिसम्म सामान सबै बनाउनुहोस् भनेर भन्नुभयो। अनि यहाँ हेरौँ, कुनै कुरा नगर्नुहोस् भन्दाखेरि फेरि हामी के गर्छौँ त? भिएसटी प्लस जी माल्लाको आधा है, भिएसटी प्लस जी माल्लाको आधा, यसको अर्थ डट डट नगर्नुहोस् भनेर भन्नु भनेको छ। कुनै कुरा चाहिँ कुनै कुरालाई बन्देज गर्दा रोकछेक गर्दा फेरि के भन्ने त? भिएसटी प्लस जी माल्लाको आधा है, जी माल्लाको आधालाई टेन्समा लाँदा जी माल्लाको यसै यसुन्दा भन्ने है। ल हाजी मोतागे हानुन गर्न नहुने नेउल विषयलाई छन्दा लाल्तेनुन डेलिभरी गर्ने बेला अथवा कुरा पुर्याउने बेला जी माल्लाको आधारु साङ्गान्दा जी माल्लाको आधा प्रयोग गरिन्छ भन्छ। भनेको कुनै कुरा नगर भन्दाखेरि फेरि के लाउने त? जी माल्लाको आधा। गर भन्दाखेरि गर्नुहोस् भन्दाखेरि आदेश दिँदा के गर्नुहोस् भनेर आदेश दिँदा हैन, भवेल इन्डिङ हुँदा रागो आधा, कन्सोनेन्ट हुँदा उरागो आधा, अनि नगर्नुहोस् भन्दाखेरि जी माल्लागो। जस्तै आगुङसीका आगुङजीले छुलगुन सिकाने कामको समयमा नुत्ता ढिलाउनु है। आगुङसीका छुलगुन सिकाने आगुङजीले कामको समयमा नुत्ता ढिलाउनुलाई नुत्जी माल्लागो हेस्सै हो भनेको छ। आगुङसीका छुलगुन सिकाने नुच्ची माल्लागो हेस्सै, आगुङजीले कामको समयमा ढिला नगर्नुहोस् भनेर भन्नु। बुझ्यो? यसलाई पनि हेर्ने हैन। ल अब यसलाई चाहिँ कम्प्लिट गर्छौँ। अब जे पढ्यो त्यही युज गर्ने हो कि होइन? अब हामीले दिएका यिनी अभिव्यक्तिहरू यिनी सेन्टेन्सहरूमा त्यही लाउने हो। भवेल भए रागो आधा अनि टेन्समा लाने रागो यसै हो, कन्सोनेन्ट भए उरागो आधा, त्यसलाई टेन्समा लाँदा उरागो हेसै भनेर त्यही गरेर होइन। हेरौँ कसरी दिएको छ। खुरिमुन फोको चित्रलाई हेरेर फोगीवा खाची उदाहरण सँगसँगै थेवार लन्सँग आशय वार्तालाप पुरा गर्नुहोस्। जस्तै यहाँ फोगीमा भनेको छ छारुल खोसे है, छारुल खोसे, छारुल खोसे भन्ने बुझ्नुहुन्छ? छारुदाबाट आयो, छारुदा काट्नु, छारुल भनेको काट्नेवाला है। ल अथवा उल फ्युचर लाग्यो क्या यहाँ, फ्युचर टेन्स मोडिफायर। छारुल खोसे काट्नेवाला ठाउँमा खुमुल खुस्यो, धातुमा रेखाङ्कित गर्नुहोस्, मार्किङ गर्नुहोस्, रेखा गर्नुहोस् भनेको खुमुल खुत्ताबाट खुस्यो भनेको छ। जहिले पनि स हट्छ भनेको थिएँ नि मैले हैन। काट्ने ठाउँमा अथवा काट्नेवाला ठाउँमा रेखा कोर्नुहोस् है, मार्किङ गर्नुहोस् भनेको छ। अनि गाले के भनेको छ हेरौँ त, छिन्सुसीगा म रागो हेस्सै हो, छिन्सुजीले के भनेर भन्नुभयो भन्छ, म रागो हेस्सै हो, छिन्सुजीले के भनेर भन्नुभयो। अब यही काट्ने ठाउँमा रेखाङ्कित गर्नुहोस् भनेर भन्नुभयो भनेर यसैले युज गर्ने, यही भनेको कुरा, यो आदेश दिएको कुरा हो। अब यसैले आदेश दिएको कुरालाई कसलाई भन्ने? Third person. अब हामीले भन्दा के भन्ने? छारुल खोसे हैन, काट्नेवाला ठाउँमा खुमुल खुरागो हेस्सै हो, रेखाङ्कित गर्नुहोस्, मार्किङ गर्नुहोस् भनेर भन्नु। यो कहाँबाट आयो त? खुमुल खुरागो, खुत्ताबाट आयो। खुत्ता भनेको कोर्नु हो, मेटलमा धातुमा चाहिँ रेखाङ्कित गर्नु, कोर्नु, ड्र गर्नुलाई खुत्ता भन्छ। यसको स हट्छ क्या, स हटाएर के लाउने? कन्सोनेन्टिङै हो हुन, तर स हटाउने है, अनि के लाउने? उरागो आधालाई हेस्सै। बुझेको छ? एकमा जाउँ, सरी। अनि यहाँ भनेको छ मोसुल फाकुस्यो भनेको छ, काँटीलाई फाकुस्यो भनेको ठोक्नुहोस्। गाले भन्छ छिन्सुसीका मोरागो यसो, छिन्सुजीले के भनेर भन्नुभयो भन्छ। अब हामीले भन्दा के भन्ने त? काँटी ठोक्नुहोस् भनेर भन्नुभयो भन्ने है। यसलाई भन्दा के भन्नुहुन्छ? मोसुल फाक्तलाई फागुरागो यसै काँटी ठोक्नुहोस् भनेर भन्नुभयो। उरागो लाउने कन्सर्न भएर। दुईमा जाउँ, फाइफुरुल छारुस्यो, पाइपलाई काट्नुहोस्, पाइप काट्नुहोस् भनेको छ। गाले भन्छ छिन्सुसीगा मरागो यसो, छिन्सुजीले के भनेर भन्नुभयो? अब नाले भन्दा पाइप काट्नुहोस् भनेर भन्नुभयो भन्ने है। फाइफुरुल छारुरागो यसै। साम्बनमा जाउँ, फाइसुरो मुलसेरुल खोजङ आस्यो भनेको छ, भाइसद्वारा सामानलाई चाहिँ फिक्स गर्नुहोस् भनेको छ। अनि गाले भन्छ छिन्सुजीका मोरागो यसो, छिन्सुजीले के भनेर भन्नुभयो भन्छ। अनि नाले भन्दा के भन्ने? फाइसुरो मुलसेरुल खोजङ हारागो हेस्सै है। भाइसद्वारा सामानलाई चाहिँ फिक्स गर्नुहोस् भनेर भन्नुभयो भने। साबुन छङ्गी ड्रिलद्वारा थोमङल तुरुसियो पाल पार्नुहोस् भन्छ। गाले भन्दा के भन्छ? छिन्चुजीका मोहराको यसो छिन्चुजीले के भनेर भन्नुभयो? अनि उसले हामीले भन्दा के भन्ने? विद्युतीय ड्रिलद्वारा पाल पार्नुहोस् भनेर भन्नुभयो भन्ने है। छङ्गी ड्रिलरो विद्युतीय ड्रिलद्वारा खुमङुल तुरुरागो यसयो विद्युतीय ड्रिलद्वारा पाल पार्नुहोस् भनेर भन्नुभयो भने यसरी चाहिँ कम्प्लिट गर्छौँ होइन। अनि दुईमा जाउँ। खुरिमुल फोको चित्रलाई हेरेर फोगी खाची उदाहरण सँगसँगै मुन्जागुल वानसँग वाक्य पुरा गर्नुहोस् भनेको छ है। यसलाई पनि हेरौँ होइन। जस्तै यहाँ हेरौँ न त, यरबुन भनेको के हो त? यहाँहरू भनेको, यहाँहरू तपाईँहरू भनेको है। यरबुन थोमेनुल फोगो, तपाईँहरूले थोमेनुल फोगो भनेको ब्लु प्रिन्टलाई हेरेर फुकुमुल खाजे ओस्यो पाटपूर्जा लिएर आउनुहोस् भन्छ। तपाईँहरूले ब्लु प्रिन्टलाई हेरेर पाटपूर्जा लिएर आउनुहोस् भन्छ होइन। यो कसले भनेको कुरा हो त? फान्जाङनिमले। अब हामीले भन्दा के भने फान्जाङनिमले ब्लु प्रिन्ट हेरेर पाटपूर्जा लिएर आउनुहोस् भनेर भन्नुभयो भनेर गराउने है। फान्जाङनिमले थोमेनुल फोगो ब्लु प्रिन्टलाई हेरेर फुकुमुल खाजे ओरागो हेस्सयो पाटपूर्जा लिएर आउनुहोस् भनेर भन्नु। खाजे ओदालाई खाजे ओरागो हेस्सयो है। अब यसलाई हेरौँ। खोङ्गुगा औजार मिकुरउनिका, औजार चाहिँ चिप्लो भएको, मिकुरप्ता भनेको चिप्लो हुनु है। औजार चाहिँ चिप्लो भएको भएर अथवा चिप्लो भएको कारणले छाल छाबुसियो राम्रोसँग पट्याउनुहोस् भन्छ। अब हामीले भन्दा के भन्ने, फान्जाङनिमले औजार चिप्लो भएकोले राम्रोसँग पट्याउनुहोस्, फोल्ड गर्नुहोस् भनेर भन्नुभयो भन्ने है। फान्जाङनिमी खोङ्गुगा मिकुरउनिका छाल छाबुरागो हेस्सयो। फान्जाङनिमले चाहिँ औजारहरू चिप्लो भएकोले राम्रोसँग पट्याउनुहोस्, फोल्ड गर्नुहोस् भनेर भन्नुभयो। अर्को हेरौँ, मिल्लिङ छागाबुल हाल्दै मिल्लिङको काम गर्ने बेलामा खाचुक छाङ्गाबुल भनेको कुन हुन्छ? छालाको पन्जा है, छालाको पन्जा किसियो लगाउनुहोस् भन्छ। फान्जाङनिमले चाहिँ मिलिङको काम गर्ने बेलामा छालाको पन्जा, लेदर पन्जा लगाउनुहोस् भनेर भन्नुभयो भन्ने है। फान्जाङनिमी मिल्लिङ छागाबुल हाल्ते मिलिङको काम गर्ने बेलामा खाजुक छाङ्गाबुल किरागो हेस्सयो भन्यो है। अनि साइङान खोङ्गुन प्रयोग गरेको औजार चाहिँ खोङ्गुआमे टुल बक्समा नौस्यो राख्नुहोस् भनेको छ। फान्जाङनिमले प्रयोग गरेको औजारलाई टुल बक्समा राख्नुहोस् भनेर भन्नुभयो भन्ने है। फान्जाङनिमी सायङहान खोङ्गुनुन खोङ्गुआमे नर्था राख्नुलाई नौरागो हेस्सयो राख्नुहोस् भनेर भन्नु।
반장님이 사행한 공부는 공부함에 नता राख्नुलाई कन्सोनेन्ट गएर के लायो? उरागो यसो है। यसरी हामीले चाहिँ रागो र उरागो आधा लगाएर प्रयोग गऱ्यौँ होइन, सकिन्छ नि। यहाँ खाजुक भनेको के हो त? छाला, लेदर है, छाला लेदरको। छाङ्गा भनेको पन्जा, पन्जा लगाउनुलाई किदा। ल थिवाइलमा जाउँ होइन। यहाँ माधु र आगुङ बिच कुराकानी छ है। माधु मधु हो होइन, अनि आगुङ। हेरौँ न त के कुराकानी रहेछ। आगुङजी फाप्पुजी आगुमेन व्यस्त हुनुहुन्न भने है, फाप्पुजी आगुमेन भनेको व्यस्त हुनुहुन्न भने नाचोम थुवा जुल्यो मलाई सहयोग गर्ने हो भनेर भन्छ। आगुङजी व्यस्त हुनुहुन्न भने मलाई सहयोग गर्न सक्नुहुन्छ अथवा सहयोग गर्ने हो भनेर सोधेको। अनि आगुङले भन्छ ने हजुर मुसुन इलिए, हजुर के काम छ, के कति काम छ भनेको के, कुन काम हो हजुर, कुन काम हो भन्दा अझ राम्रो हुन्छ, हजुर कुन काम हो। अनि माधुले भन्छ फान्जाङनिम यगि इन्नुन यहाँ रहेको पाइप रुल पाइपलाई छारुरागो यसो काट्नुहोस् भनेर भन्नुभयो। फान्जाङनिमले यहाँ रहेको पाइपलाई काट्नुहोस् भनेर भन्नुभयो भनेर भन्छ। फान्जाङनिमले उनीहरूलाई के गरेको रहेछ? मेङनिङ गरेको रहेछ होइन, त्यही सुनाइरहेको छ। खुरन्दे तर छाल्न छारुगेसयो, तर राम्रोसँग काट्न सकिएको छैन भन्छ, तर राम्रोसँग काट्न सकिएको छैन भन्छ। अनि आगुङले भन्छ मन्ज पहिला फाइप्रुल बाइसुरो है, पहिला पाइपलाई फाइसुरो भनेको भाइसद्वारा जुन च्याप्ने हुन्छ नि फिक्स गर्ने है, पहिला पाइपलाई फाइसुरो भाइसद्वारा खोजङ आस्यो फिक्स गर्नुहोस्, निश्चित गर्नुहोस् भन्छ, राखेर लेभल मिलाउनुहोस् भनेको के, भाइसमा राखेर च्यापेर फिक्स गर्नुहोस् भन्छ। खुरेमेन त्यसपछि उम्जिगी आनास, त्यसपछि त्यसो गर्यो भने भनेको है, सरी खुरेमेन त्यसो गर्यो भने उम्जिगी आनास, त्यसो गर्यो भने त्यो चाहिँ नचलेर हलचल नभएर छारुगी सुइल गयो, काट्न सजिलो हुनेछ भन्छ। त्यसो गर्यो भने त्यो चाहिँ नचलेर काट्न सजिलो हुनेछ भनेर भन्छ क्या। अनि माधुले भन्छ आ अँ खुरामेन त्यसो भए अल्लोन फाइसरुल खाजे ओल्ग्यो, त्यसो भए तुरुन्तै भाइस लिएर आउनेछु भन्छ। आल्ले जुवास खोमा गयो भनेको छ, जानकारी गराइदिनु भएको भएर धन्यवाद। अनि आगुङले भन्छ आनी यो होइन खुरन्दे तर सोइथोपुरो हेक्साद्वारा, होइन तर हेक्साद्वारा छागा बाल्तेनु काम गर्ने बेला छाङ्गाबुलको पन्जालाई अनिवार्य किगो आस्यो लगाएर गर्नुहोस् भन्छ। होइन तर हेक्साद्वारा काम गर्ने बेलामा पन्जालाई कोक अनिवार्य किगो लगाएर हास्यो काम गर्नुहोस् भन्छ। बुझ्नुभयो? हेक्साद्वारा काम गर्दाखेरि हेक्साको काम के हो त? फलाम अथवा रड मेटललाई काट्ने काम हो, पाइपलाई काट्ने काम हो। त्यो बेलामा चाहिँ के गर्नुपर्ने रहेछ? पन्जा चाहिँ अनिवार्य लगाउनु पर्ने रहेछ भन्ने कुरालाई यहाँ दिएको छ है। बुझिन्छ नि होइन? ल ट्र्याक 218 यसलाई पनि सुन्ने होइन।
아궁 씨, 바쁘지 않으면 나 좀 도와줄래요? 네. 무슨 일이에요? 반장님이 여기 있는 파이프를 자르라고 했어요. 그런데 잘 못 자르겠어요. 먼저 파이프를 바이스로 고정하세요. 그러면 움직이지 않아서 자르기 쉬울 거예요. 아, 그러면 얼른 바이스를 가져올게요. 알려줘서 고마워요. 아니에요. 그런데 쇠톱으로 작업할 때에는 장갑을 꼭 끼고 하세요.
अनि यहाँ दिएको छ थेदाबे भए उत्तर दिनुहोस् भनेको छ। फान्जाङनिमुन माधुसीगे मुसुनिरुल सिकेसयो भनेको छ। फान्जाङनिमले मधुजीलाई कुन काम सिकिँदा भनेको के त? लगाउनु हो, काम लगाउनु हो भनेको के, काम गर्न चाहिँ अर्डर गर्नुभयो अथवा काम लगाउनु भयो भनेको। सिकिँदा भनेको एउटा खाना अर्डर गर्नु पनि हो होइन।
सिकिदा भनेको के रहेछ? सिकिदा भनेको अर्डर गर्नु पनि हो, अर्को काम लगाउनु पनि हो के, काममा लगाउनु पनि हो है, काममा लगाउनु। बुझ्नुभयो? यहाँ फान्जाङले मधुजीलाई कुन काममा लगाउनु भयो भनेको के काम लगाएको थियो, के जिम्मेवारी दिएको छ? यहाँ भनेको थियो नि फान्जाङनिमुन माधुसीले फान्जाङले मधुजीलाई फाइफुरुल के भन्ने छारुल काट्ने इरुल सिकेसयो भन्ने है। फान्जाङनिमुन माधुसीले फाइफुरुल छारुल इरुल सिकेसयो, पाइपलाई काट्ने काममा लगाउनु भयो भनेको है। सिकिदा भनेको काममा लगाउनु पनि हो कि। दुईमा जाऊ, फाइफुरुल छारुल ते फाइसुरो सरी फाइफुरुल छारुल ते फाइसुगा वे फिरियो भनेको छ। पाइपलाई काट्ने बेलामा भाइस चाहिँ किन आवश्यक हुन्छ भन्छ। भाइसको काम के हो त? दुईटा कुरालाई एक आपसमा फिक्स गर्ने, निश्चित गर्ने। त्यसको चाहिँ एन्सर कहाँ छ त? हेरौँ त कसरी भने त फाइफुरुल छारुल ते पाइपलाई काट्ने बेलामा फाइसुगा है फाइसुरो खोजङ हियो भनेको छ है, अथवा फाइसुरो खोजङ हाल्सु इसयो भनेको भाइसद्वारा चाहिँ फिक्स गर्न सकिन्छ। खुरेस त्यसैले फाइफुरुल छारुल ते त्यसैले पाइपलाई काट्ने बेलामा फाइसुगा फिरेयो भाइसु आवश्यक हुन्छ भनेर एन्सरको रूपमा राख्ने है। किन त यसको काम के हो त? भाइसको खोजङ आधा निश्चित गर्ने, फिक्स गर्ने होइन। ल छेसी तैन फेनुल है उपलब्ध गराइएको है अभिव्यक्तिलाई वालेङ आय प्रयोग गरेर थिवाए पछि वार्तालाप गरी हेर्नुहोस्। जस्तै मान्छे भनेको घन, मुसुल फात्ता काटी ठोक्नु, सोइथो भनेको हेक्सा, फाइफुल चारुदा पाइप काट्नु है। अर्को इच्छा जस्तै गाले भन्छ मोल छाकको इसयो के खोज्दै हुनुहुन्छ भन्छ, अनि नाले के भन्छ त? मान्छेरुल छाकको इसयो, मान्छे खोजिरहेको छु भन्छ। सरी। अनि गाले के भन्छ? मान्छे वयो, मान्छे चाहिँ किन भन्छ है। अनि नाले भन्छ फान्जाङनिमीले मोसुल फागुराको यसो, फान्जाङनिमीले चाहिँ काटी ठोक्नुहोस् भनेर भन्नुभयो भन्यो। अर्को पालि हामीले के भन्ने त? मुवल छाकको इसयो भन्ने, सरी के खोज्दै हुनुहुन्छ भन्ने। अनि नाले भन्दा के भन्ने त? सोइथो उल छाकको इसयो। अनि गाले के भन्ने त? सोइथो उन वयो, सोइथो किन भन्ने। अनि नाले के भन्ने? फान्जाङनिमी फाइपुरुल छारुराको यसो, फान्जाङले पाइप काट्नुहोस् भनेर भन्नुभयो भनेर है। आल्गो इच्छ्यो